ॐ श्री साईराम। भगवान बाबाको चरणमा शतकोटि नमन वन्दना। म चाहिँ भगवान बाबामा कसरी लागेँ भन्ने आफ्नो अनुभवहरू केही सुनाउन गइरहेको छु। म सानै हुँदाखेरि पनि मैले बाबाको फोटोहरू एकदम मन पर्थ्यो मलाई। अनि बाबाको फोटोहरू पोस्टकार्डहरू बाँडिन्थ्यो पहिला नयाँ सालहरूमा, न्यु इयरहरूमा। अनि त्यसमा चाहिँ साथीहरूलाई आदान प्रदान चाहिँ हामी बाबाको फोटोबाट नै मैले गर्थेँ। अनि पछि हुँदै गएपछि मैले बाबाको फोटो शिरडी सत्य साई बाबाको फोटो चाहिँ मैले पाउन सकिनँ। अनि शिरडी साई बाबाको फोटो चाहिँ मैले ल्याएर पूजा गरेर अहिले पनि छ सानो फोटो राखिराख्थेँ, सधैँ पूजा गरिराख्थेँ। अनि मन पर्थ्यो, धेरै नै मन पर्थ्यो। साई सङ्गठनमा चाहिँ म गएको थिइनँ। अब अहिले आएर पछि आएर साईरामहरूसँग भेट भयो। अनि साईरामहरूसँग भेट भएपछि साई सङ्गठन पनि जाने आउने क्रम भयो। अनि बाबामा एकदम मन पर्यो मलाई। बाबामा जे सोचेको थिएँ, मनभित्रबाट जे सोचेको थिएँ त्यो सबै कुराहरू पुरा हुँदै गयो। अनि त्यसपछि मैले सपनामा बाबालाई सधैँ देख्थेँ कि सधैँ सपनामा बाबालाई देख्थेँ। अनि म बाबु पेटमा थियो त्यतिखेर चाहिँ मैले सपनामा बाबालाई देखेँ। अनि बाबालाई देखेँ, अनि राति सपनामा बाबालाई देखेँ। अनि ठ्याक्कै बाबा त मेरो घरबाट बाहिर निस्किँदाखेरि बेसनमा बाबाको सानो मूर्ति रहेछ कि। अनि बिहान उठ्दाखेरि मूर्ति देखेँ मैले। अनि त्यसपछि सम्झेँ कि सपनामा जस्तो देखेको त्यस्तै मूर्ति म भट्टामा आइपुग्यो। म भट्टामा आइपुगेपछि मैले त्यो फोहोर थियो, कालो थियो शिरडी साई बाबाको मूर्ति। अनि त्योलाई मैले धोएर पखालेर सेतो बनाएर राम्रोसँग मैले त्यसलाई कपडाहरू लगाइदिएर पूजा कोठामा राखेँ। पूजा कोठामा राखेँ। अनि बाबु भर्खर जन्मिएको थियो त्यतिखेर। बाबु सपनामा चाहिँ देख्थेँ, बाबु जन्मेपछि चाहिँ फोटोमा जसो सपनामा देखेको त्यस्तै नै मैले मूर्ति पाएँ। अनि त्यसपछि मैले मूर्तिलाई सफा गरेर मन्दिरमा राखेँ। अहिले पनि म त्यही बाबालाई नै पूजा गर्छु। यो यहाँ सङ्गठनमा आइसकेपछि साईरामहरूसँग पनि भेट भयो। साईरामहरूले मन्दिर जाउँ भन्नुहुन्थ्यो, मन्दिर गयौँ। अनि पर्ती पनि पुट्टपर्ती पनि गयौँ, शिरडी पनि गयौँ होइन। त्यहाँ जाँदाखेरिको अनुभवहरू पनि एकदम धेरै आनन्द। त्यहाँ त्यो हुन्छ नि 25 दिन बस्दाखेरि 2 दिन पनि बसेको छैन जस्तो अनुभव हुँदो रहेछ त्यहाँ गएपछि चाहिँ होइन। एकदम आनन्द, घरहरू सबै दुःखहरू सबै बिर्सिँदो रहेछ कि त्यहाँ गएपछि फिलिङ चाहिँ त्यस्तो हुँदो रहेछ। अनि बाबाको त्यहाँ मैले जति पनि कुराहरू सोचेको थिएँ नि त्यहाँ बसेर ध्यानमा बस्दाखेरि यस्तो होस् उस्तो होस् जे सोचेको त्यो ठ्याक्कै भइदिने के त्यहाँ गएपछि ठ्याक्कै भइदिएर सबै पुरा हुँदै गयो होइन। भगवान्को 2019मा हामीहरू प्रशान्ति जाने भन्ने मन्दिरमै कुराहरू भयो होइन। अनि त्यही कुरा गर्दाखेरि प्रशान्त जान त इच्छा थियो तर जुरे त्यतिखेर भन्नु पर्यो। अनि विमल साईरामले टिकट पनि काटेर ल्याउनु भयो। अनि त्यसपछि प्रशान्ति जानलाई मैले मम्मीको लागि पनि मैले टिकट काटेको थिएँ। अनि मम्मीले चाहिँ त्यतिखेर रिसाएर अब भनौँ न जान्न भन्नुभयो। अनि त्यसपछि उहाँको टिकट अर्को आमालाई दिएँ, अर्को आमा जानुभयो। जे होस् मम्मीलाई जुरेको रहन्छ भन्नु, मम्मी वैष्णव हुनुहुन्छ, अनि जुरेको छैन रहेछ जस्तो लाग्यो मलाई। अनि मम्मी जानु भएन। अनि हामीहरू ट्रेनमा गयौँ, गाह्रो भयो, दुःख भयो त्यतिखेर, हामीलाई पनि पहिलो अनुभव थियो ट्रेनमा। अनि मेरो छोरो काठमाडौँमा थियो होस्टलमा, छोरी हेटौँडामा थिए, बाबा चाहिँ काममा हुनुहुन्थ्यो। अनि म चाहिँ ट्रेनमा थिएँ, प्रशान्ति जाँदै थिएँ होइन। त्यतिखेर चाहिँ राति यहाँबाट रक्सोल जाँदाखेरि रक्सोलबाट चाहिँ चोरहरू पछि लागिसकेको रहेछ, हामीलाई थाहा थिएन। अनि राति 8-9 बजेतिर नै होला, थकै लागेको थियो। बिहानैदेखिको ट्रेन कुरेर बस्दाखेरि भुसुक्क निद आएछौँ सबैजना। अनि राति चोर आयो, चोर आएछ। अनि एउटा साईराम हुनुहुन्छ, साईरामको ब्यागहरू चोर्ने, कानको निकाल्ने गरेछ।
अनि एकजना साईराम दाईले चाहिँ उहाँको ब्याग यसरी भिर्नु भएको थियो, त्यो ब्याग तान्नु भएछ क्या, चोरले तानेछ। अनि साईरामले चाहिँ उहाँलाई बचाउनु भयो, ब्याग छोडेर साईरामलाई यसरी बचाएर उहाँलाई चोटै चोट पनि लाग्यो होइन। अनि म चाहिँ माथि सुतेको थिएँ, अनि सम्झेको त्यतिखेर पहिलो अनुभव ट्रेनमा यसरी हल्लाइरहेको थियो होइन। अनि त्यतिखेर मैले त भूकम्प आएछ क्या अरे, 72 सालमा भूकम्प गएको थियो, त्यो अनुभव थियो। अनि मेरो बाबु काठमाडौँमा छ, काठमाडौँ त सबै खतम भयो होला जस्तो अनुभव भयो क्या मलाई। अनि बाबुलाई सम्झे घरिघरि, हेटौँडामा त छोरी ठुलै भइसकेको छ, अनि काठमाडौँमा चाहिँ बाबु एक्लै छ भनेर त्यतिखेर सम्झेँ। अनि टोलो भएपछि सबैजना रुनी कराउने गरिराखेँ होइन। त्यतिखेर मलाई केही पनि थाहा भएन, म चाहिँ भूकम्प नै आएर रोको होला जस्तो अनुभव भयो। तर हामी चाहिँ ट्रेनमा एकछिनपछि होस आउँदाखेरि म ट्रेनमै रहेछु। अनि साईरामको पनि खुट्टामा चोट लागेको रहेछ। अनि हाम्रो विमल साईरामको चाहिँ मोबाइलहरू पैसाहरू सबै चोरिसकेको रहेछ होइन त्यतिखेर। अनि सरला साईराम पनि त बेहोस हुनुभयो त्यतिखेर नै, सबैजना बेहोस हुनुभयो। साह्रै गाह्रो भयो त्यतिखेर चाहिँ, धेरै गाह्रो भयो। अनि उहाँलाई धेरै गाह्रो भएर धेरै दुःख गरेर हामीहरू पुग्यौँ उहाँ होइन। बेकारमा आएछौँ, कति गाह्रो हुँदो रहेछ जस्तो अनुभव त भयो होइन। पहिलोचोटि सबैजना पहिलोचोटि नै गएको थियौँ हामीहरू। अनि उहाँ गइसकेपछि त त्यो केही पनि सबै बिर्स्यौँ कि हामीले, पढ्ती पुगिसकेपछि सबै थोक बिर्स्यौँ हामीले। अनि एकदम आनन्द भयो, यस्तो ठाउँमा त फेरि फेरि नै आउनुपर्ने रहेछ जस्तो 19मा फिलिङ भयो। अनि 19बाट हामीहरू अहिले 24मा गयौँ होइन, 23मा गयौँ। 23मा जाँदाखेरि पनि अलिकति सजिलै तरिकाले गयौँ, सजिलोसँग गयौँ। आउँदाखेरि चाहिँ अलिकति गाह्रो भयो, त्यतिखेर सुनामी गएको रहेछ, अनि गाह्रो भयो ट्रेनमा आउँदाखेरि। तैपनि भगवान्ले सबै राम्रो गरिदिनु भयो होइन, हामीहरूलाई त्यस्तो केही भएन, राम्रो भयो, राम्रोसँग दर्शन गरेर आयौँ। फेरि अहिले 24मा पनि गएर आएँ होइन, अहिले पनि 15 दिन जति बसेर आएँ, एकदम राम्रो भयो, आनन्द लाग्छ। फेरि पनि गएर उहीँ जाउँ जाउँ, घरमा घरै छोडेर उहीँ गएर बसौँ जस्तो अनुभव हुन्छ। मलाई सुरुमा जाँदाखेरि चाहिँ भगवान बाबा त्यो सेतो सेतो ऊ हुन्छ नि त्यहाँ हिँड्ने पाइलाहरू जस्तो, त्यहाँ जाँदाखेरि चाहिँ बाबा यहीँ हिँडिराख्नु भएको छ, यहाँ हाम्रै यस टाउकोमा हात राख्नु भएको छ बाबाले जस्तो फिलिङ भयो सुरुमा जाँदाखेरि चाहिँ होइन। बाबा यहीँ आउनु भएको छ अनि बाबाको चरणमा हामीले छोइरहेछौँ, एकदम आनन्द आइरहेछ जस्तो फिलिङ भएको थियो मलाई। यहाँ अब 2000 अब यो 24मा म फेरि पनि गएर आएँ होइन। मैले भजनै लाएर गएको थिएँ, जाने बेलामा नि सबै साइरामहरूलाई भजन लाएर ओरेर गएको थिएँ। भजन लाउँदा लाउँदै कति मजाले हामी मस्त भजनमा गाइरहेको थियौँ। माला चाहिँ फुत्त झऱ्यो कि भगवान्, यति ठुलो आवाजमा झऱ्यो माला, भगवान्लाई लगाएको माला। हामीहरू सबैजना तर्स्यौँ कि। अनि त्यतिखेर नि आँखाबाट बर्र आँसु आयो। अनि त्यसपछि मैले अहिले पनि भगवान्लाई कहिलेकाहीँ यसो हेर्दाखेरि भगवान् कहिलेकाहीँ रिसाउनु भएको जस्तो लाग्छ मलाई। मूर्तिमा हेर्छु नि भगवान्को अनुहार अलि अँध्यारो कालो, अरूलाई मलाई त्यस्तो लाग्दैन। अनि बाबाको मूर्तिहरू फोटोहरू हेर्छु नि कहिलेकाहीँ रिसाउनु भएको जस्तो लाग्छ, फेरि कहिलेकाहीँ उज्यालो बाबाले केही न केही त्यहाँबाट चमत्कार दिइराख्नु भएको छ। जस्तो हामी मोबाइलमा फोटोहरू हेर्छौँ नि, त्यो बाबाले यसरी त्यो आशीर्वादहरू आउँछ नि, त्यस्तै फिलिङ हुन्छ। अहिले यही फोटोको पनि कहिलेकाहीँ दियो बाल्छु, बाबाको त्यहाँ माथिबाट केही आइरहेछ जस्तो लाग्छ क्या मलाई। अनि कहिलेकाहीँ हाँसिराख्नुहुन्छ, मलाई फिलिङ त्यस्तो हुन्छ। मलाई अहिले नि पूजा गर्दाखेरि फिलिङ चाहिँ बाबाको हाँसिराख्नुहुन्छ कहिले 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 चाहिँ। अनि मैले रोएर म रुन्छु पनि त्यही मन्दिरमा होइन, अनि दुःख भए पनि सुख भए पनि मन्दिरमै रुन्छु, मन्दिरमै बाबालाई सबै थोक भन्छु होइन। अनि बाबालाई अनि यसो हेर्छु नि त, अनि कपडा हल्लिन्छ के माथि, अनि बाबा यही हुनुहुन्छ, सबै थोक मेरो सुन्नुभयो भने जस्तो मलाई फिलिङ हुन्छ। अनि त्यसपछि म अनि आफै मन शान्त हुन्छ कि। जीवनमा त बाबाबाट म पुट्टपर्ती गएर आएकोदेखिको त सबै थोक चेन्ज भएको छ। सबै थोक बाबाले जति पनि सोचेको थियो त्योभन्दा बढी नै दिनुभएको छ, त्योभन्दा बढी नै गर्नुभएको छ बाबाले। बच्चाहरूको बारेमा पनि अब मैले सपनामा बाबुलाई देखेको थिएँ होइन, के सपनामा मैले भगवान बाबालाई देखेँ। अनि बाबा सिँढी चढेर गइराख्नु भएको थियो बाबा। अनि बाबु र म चाहिँ कतातिर जाँदै थियो। अनि मैले यसो हेरेको बाबालाई देखेँ। अनि देखेपछि बाबु हेर त, बाबा आइसेछ, बाबालाई दर्शन गर भनेर भन्यो। अनि बाबुले गएर खुट्टामा बाबाको ढोग्यो होइन, दर्शन गर्यो। अनि दर्शन गरेपछि टाउकोमा हात राख्नु, अनि त्यो दिनदेखि मलाई फिलिङ भएको थियो बाबुलाई मैले कहिले दर्शन गर्न लाने होला होइन, कहिले दर्शन गर्न लाने होला भनेको। बाबुलाई मैले पोहोर दर्शन गरेर ओरेर लिएर आएँ। बाबु पनि एकदम राम्रो भएको छ, सुध्रेको छ। पहिला एकदम बिरामी हुने ओर्ने बदमासी गर्ने गर्थ्यो होइन, अहिले बाबुको पनि राम्रो छ, छोरीको पनि राम्रो छ होइन। जति पनि अहिले छोरीलाई पनि केही भयो भने म यहीँबाट प्रार्थना गर्छु बाबालाई, केही भन्यो भने म अहिले पनि बच्चाहरूको लागि होइन, म यहीँबाट प्रार्थना गर्छु बच्चाहरूलाई। बाबालाई हेर्ने बित्तिकै बाबा मलाई यस्तो भएछ है भने मामु मलाई ठिक छ उसले भनिहाल्छ। बिरामी भई ओरी अब उहाँ बाहिर त गाह्रो हुन्छ, काम गर्नुपर्छ ओर्छ, अब समय पनि भगवान्लाई सेवा गर्ने समय पनि हुँदैन होइन, त्यसले गर्दाखेरि गाह्रो हुन्छ। म यहीँबाट बच्चाहरूको लागि यहीँबाट बाबासँग ध्यान गर्छु, यहीँबाट सबै राम्रो हुन्छ, राम्रो भइ नै रहेको छ अहिलेसम्म। जे जति छ, जतिसुकै भएको छ सबै बाबाको नै हो। म 2019मा म गएर आएँ नि पढ्ती सबै, अनि त्यसपछि यहाँ आएर मलाई राम्रो भएको छ। अब अहिले मैले जति पनि बाबाको बारेमा भनेको छु होइन, यो म हजुरहरू मार्फत यो पहिलोचोटि नै मैले अनुभव हजुरहरूलाई सुनाएको छु, योभन्दा पहिला मैले कसैलाई पनि सुनाएको छैन। यहाँ आएर अहिले पनि मलाई निन्द्रा लागेन भने म यहीँ बाबाकै यहाँ सुत्छु, स्वामी भन्छु, बाबा भन्छु, यसो हेर्छु, एकछिनमा म निदैहाल्छु कि निन्द्रा लाग्दैन। कहिलेकाहीँ छटपटी हुन्छ, गाह्रो हुन्छ होइन, मनमा अनेक थरी कुरा हुन्छ। पहिला घर थिएन, बच्चाहरू साथमा थिए, अब अहिले घर छ, खाली छ, बच्चाहरू म र बाबु मात्रै हुन्छु प्राय घरमा होइन। निन्द्रा लाग्दैन, कता कता के के सोध्छु, अनि यहीँ सुत्छु, बाबालाई नै हेरेर सुत्छु, निदाउँछु होइन। अहिले मैले अब जति पनि अनुभवहरू भनेको छु, अब मैले कति बिर्सेको पनि छु होइन। अब फेरि फेरि पनि यस्तो मौका मिल्यो भनेदेखि, अब केही सम्झेछु भनेदेखि होइन, अब यसरी बाबाको अनुभवहरू बाँड्न सकौँला होइन। अहिलेको लागि यति नै। साईराम, जय साईराम।